आउनु पर्यो भने, यदि भोलि गएर त्यस्तो खालको चाहिँ कित्ता काँटको वार्की पारको लडाइँ लड्नु पर्यो भने त्यति बेला तिम्रो अगाडि दुईवटा कुरा देखा पर्छ। मंगोल नेसनल भन्ने यसलाई तहस नहस बनाउन खोज्छ। त्यो किन बनाउन खोज्छ भन्दाखेरि असली राजनीति अब सुरुवात भयो। हेर्नुहोस्, गोपाल गुरुङज्यू जसले 18 वर्षसम्म निर्वाचन आयोगको विरुद्धमा बरु निरन्तर लड्यो, 18 वर्षसम्म धैर्यता राख्यो, जुन दिन लोकतन्त्र देशमा आउँछ, लोकतन्त्र आइसकेपछि मैले दलदता प्राप्त गर्छु भनेर मामला डाक्टर गोपाल गुरुङज्यूले 18 वर्षसम्म धैर्यता गर्नुभयो। यो पछाडि चाहिँ ठुलो गहिरो षड्यन्त्र छ भन्ने कुरा बुझ्नुपर्छ। उत्तेजनामा आउने मान्छेलाई त जसले नै प्रयोग गर्न सक्छ। एमएनओलाई उत्तेजनामा ल्याउने, एउटा खालको हिंसा भड्काउने, त्यो हिंसामा पुगिसके पछाडि एमएनओमा भएको सिरीखुरी जति सम्पत्तिहरू जोडेको छ एमएनओले त्यो सबैलाई पूर्ण रूपमा जफत गर्ने।
स्वागत छ रिन्जनजी।
हजुर हस्, धन्यवाद।
निर्वाचन आयोगले मंगोल नेसनल अर्गनाइजेसन लगायत विभिन्न 18 राजनीतिक दलहरूको नाम परिवर्तन लगायत विभिन्न 41 राजनीतिक दलहरू खारेजीको एउटा समाचार प्रकाशित गरेको थियो। अब निर्वाचन आयोगको निर्णय अनुरूप मंगोल नेसनल अर्गनाइजेसनको नाम परिवर्तन हुन्छ त?
निर्वाचन आयोगले गत 2080 साल फागुन 3 गतेको निर्णय मुताबिक निर्वाचन आयोगमा दर्ता कायम रहेको 41वटा राजनीतिक दलहरूले आफ्नो लेखा परीक्षण प्रतिवेदन नै नबुझाएको भेटेको कारणले 41वटा दल खारेजी प्रक्रियामा र बाँकी रहेको 19वटा राजनीतिक दलहरूलाई चाहिँ अहिलेको नेपालको संविधान ऐन, राजनीतिक दल सम्बन्धी ऐन, राजनीतिक दल सम्बन्धी नियमावलीको प्रतिकूल नाम हुन आएको कारणले गर्दाखेरि नाम परिवर्तन गराउनु भन्ने एक किसिमको जानकारी पत्र मंगोल नेसनल अर्गनाइजेसनलाई पनि प्राप्त भएको थियो।
हजुर।
र हामीले नेपालको अहिलेको संविधान, राजनीतिक दल सम्बन्धी ऐन, राजनीतिक दल सम्बन्धी नियमावली र त्यसभित्र समेटिएका राजनीतिक दलहरूलाई अनुशासित ढङ्गबाट नेपालको समग्र अथवा नेपालको बृहत्तर नेपाली नागरिकहरूको भावनालाई खिच्न सक्ने आफ्नो राजनीतिक एजेन्डा लिएर जनताको बिचमा पुग्नको निमित्त राजनीतिक दलहरूको निमित्त बनाइएको जुन त्यो कानुनहरू थियो, त्यो कानुनको दफा, उपदफा, राजनीतिक दल सम्बन्धी ऐन, नियमावली र नेपालको संविधान सबै पल्टाएर हेर्दाखेरि चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको नाम चाहिँ अहिले परिवर्तन गर्न नपर्ने अथवा जसरी निर्वाचन आयोगले त्यो प्रतिकूल छ भनिराखेको छ त्यस्तो प्रतिकूलता नदेखिएको कारणले गर्दाखेरि हामीले निर्वाचन आयोगलाई स्पष्ट रूपमा जानकारी गराइसकेका छौँ कि
यो चाहिँ तपाईँहरूको आफ्नो तर्क हो कि निर्वाचन आयोगका पदाधिकारीज्यूहरूसँगै छलफलमा बस्दाखेरि यस किसिमको निष्कर्ष आएको छ?
यो चाहिँ हामीले हाम्रो तर्फबाट गरेको तर्क यो हो र हामीले यही विषयलाई स्पष्ट पार्नको निमित्त निर्वाचन आयोग समक्ष एउटा ध्यानाकर्षण पत्र पनि बुझाएका छौँ र त्यो ध्यानाकर्षण पत्र बुझाउँदै गर्ने क्रममा आयोगको आयुक्त तहमा बसेर र निर्वाचन आयोगको राजनीतिक दल सम्बन्धी हेर्ने महाशाखा प्रमुखज्यूहरूसँग बसेर भलाकुसारी र छलफल गर्ने क्रममा पनि उहाँहरूबाट हामीले पाएको कुरा चाहिँ के हो भने नेपालको अहिलेको चाहिँ कुनै पनि राजनीतिक दलहरू साम्प्रदायिक देखिने खालको, धार्मिक देखिने खालको र सार्वजनिक नैतिकतामा प्रतिकूल देखिने खालको नामहरू चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने उहाँहरूको तर्क आइराखेको थियो। र हामीले त्यहाँनिर स्पष्टसँग भन्यौँ, मंगोल नेसनल अर्गनाइजेसनको नामभित्र समेटिएको मंगोल भन्ने शब्दले चाहिँ कुनै एउटा जात विशेषलाई प्रतिनिधित्व गर्ने शब्द पनि होइन यो, कुनै धर्म विशेषलाई प्रतिनिधित्व गर्ने शब्द पनि होइन यो। यसले त समग्र एउटा नस्ललाई, एउटा वर्णलाई प्रतिनिधित्व गर्छ। नेपालको अहिलेको संविधान उहाँले व्याख्या गरिराख्नु भएको थियो संविधान अनुसार भनेर। नेपालको अहिलेको संविधानको धारा 84 को उपधारा 2 मा नेपालको 20% हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूले म हिन्दू आर्य हुँ अथवा म खस आर्य हुँ भन्नको निमित्त अधिकार सुनिश्चित छ। उहाँहरूले खस आर्य भन्यो भन्ने हाम्रो चिन्ताको कुरा पनि होइन, संविधानभित्र खस आर्य लेख्यो भन्ने चिन्ताको कुरा पनि होइन। 20% अधिकार खस आर्य लेखिरहँदाखेरि 80% नेपालको बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको नि संविधानभित्र नै बरु मंगोल शब्द कैद गरिनुपर्छ भन्ने त्यो माग उठाएर हिँडिराखेको राजनीतिक दल भएको कारणले गर्दाखेरि हामीले स्पष्ट रूपमा के भन्यो भने यो मंगोल भन्ने शब्दले चाहिँ यो साम्प्रदायिकता खलल हुने कुरा चाहिँ यो गलत कुराहरू हुन्, यो चाहिँ अपव्याख्या गर्ने काम भइराखेको छ भन्ने हिसाबले हाम्रो तर्क चाहिँ त्यसरी थियो र निर्वाचन आयोगलाई हामीले त्यो जानकारी गराएका छौँ र मंगोल नेसनल अर्गनाइजेसनको नाम चाहिँ परिवर्तन गर्न चाहिँ सम्भव छैन। त्यो तपाईँहरूले चाहिँ एक किसिमको मतिभ्रष्ट हिसाबले जुन निर्णय गरेर आउनुभएको छ होइन, जुन हिसाबले मूर्ख निर्णय गरेर आउनुभएको छ, त्यो तपाईँहरूको मूर्ख निर्णय, तपाईँहरूको त्यो मतिले काम नगरेको बेलामा गरेको निर्णयलाई चाहिँ नेपालको बृहत्तर नेपालीहरूको हितको निमित्त भनेर राजनीति गरिराखेको सङ्गठन मंगोल नेसनल अर्गनाइजेसनले तपाईँले छु मन्तरको भरमा आजको भोलि अहिलेको भरे नै नाम परिवर्तन गर भन्ने बित्तिकै परिवर्तन गर्न सम्भव छैन। किन छैन भन्दाखेरि यो मंगोल भन्ने शब्द चाहिँ नेपालको बहुसङ्ख्यक बृहत्तर नेपाली नागरिकहरूको निमित्त यो अस्तित्वसँग र प्राणसँग जोडिएको शब्द भएको कारणले गर्दाखेरि यो परिवर्तन गर्न सम्भव छैन भन्ने कुरा हामीले त्यहाँनिर चाहिँ जगजाहेर गरेका छौँ। र अर्को कुरा के पनि भनेका छौँ भन्दाखेरि उहाँहरूले दिनुभएको तर्क अनुसार चाहिँ संविधान, ऐन र नियमावली पल्टाएर उहाँले कुराहरू गरिराख्नु भएको थियो। हामीले त्यति नै बेला के कुरा चाहिँ स्पष्ट पारेर आएका छौँ भने नेपालमा महामानव डाक्टर गोपाल गुरुङजीले सन् 1989 जनवरी 1 तारिक भनेको यो 2045 सालतिरको कुरा हो। यो 2045 सालमा डाक्टर गोपाल गुरुङले मंगोल नेसनल अर्गनाइजेसनलाई भद्रगोल जेलभित्र यो सङ्गठन स्थापना गरेर जेलभित्रैबाट यो सङ्गठन सुरुवात गर्दै गर्ने क्रममा देशमा चाहिँ समग्र राजनीतिक दलहरूमाथि प्रतिबन्ध थियो। 2019 सालदेखिबाट प्रतिबन्ध लगाइएको थियो र 2046 सालमा नेपालमा फेरि बहुदल पुनर्स्थापना भइसके पछाडि सबै राजनीतिक दलहरूले आफ्नो एजेन्डा, आफ्नो मुद्दा, आफ्नो भिजन जनताको बिचमा लगेर चाहिँ राजनीतिक अभियान चाहिँ सक्रिय रूपमा, स्वतन्त्र रूपमा अगाडि बढाउन पाउने स्वतन्त्रता प्राप्त गर्दै गर्दाखेरि पनि मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ निर्वाचन आयोगबाट दर्ता कायम गर्न सकेन त्यति बेला पनि। त्यति बेला किन प्राप्त हुन सकेन त भन्दा 47 सालको संविधानले नेपालको चाहिँ बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूलाई विभेद गर्ने र नेपालको अल्पसङ्ख्यक नागरिकहरूलाई मात्रै अधिकार सम्पन्न बनाउने हिसाबले त्यो संविधान लेखेको कारणले गर्दाखेरि भएन। यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङले त्यसको निमित्त पनि सर्वोच्च अदालतबाट निर्वाचन आयोगमा पटक पटक चाहिँ उहाँहरूलाई प्रस्ट्याउने काम पनि भयो। सर्वोच्च अदालतमा 4 वर्षसम्म मुद्दा लड्ने काम पनि भयो। अन्ततोगतो मंगोल नेसनल अर्गनाइजेसनलाई 2063 सालमा नेपालमा बनेको अन्तरिम संविधान जो थियो त्यो अन्तरिम संविधानमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतामा देश जाने भनेर ग्यारेन्टी गरेको अन्तरिम संविधान आइसके पछाडि मात्रै बल्ल 18 वर्ष पछाडि 2064 साल माघ 15 गते चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले निर्वाचन आयोगमा विधिवत रूपमा दल दर्ता प्राप्त गरेर आयो। अनि हामीले निर्वाचन आयोग समक्ष हामीले के कुरा चाहिँ स्पष्ट पारिदिएका छौँ भन्दाखेरि हिजो 63 सालको अन्तरिम संविधानमा लोकतन्त्र भन्ने शब्द आएको कारणले, लोकतान्त्रिक व्यवस्था आएको कारणले हामीले दल दर्ता प्राप्त गर्न सफल भयौँ।
हजुर।
अब अहिले तपाईँहरूले तपाईँहरूको दलबाट चाहिँ नामबाट, दलको नामबाट मंगोल शब्द निकालेर फ्याँक्नुहोस् भन्न खोजेको चाहिँ घुमाउ र तौर तरिकाबाट अहिले सडकमा पनि लोकतन्त्र विरोधी चाहिँ गतिविधिहरू भइराखेको छ। विभिन्न हिसाबले लोकतन्त्र विरोधी गतिविधिहरूलाई प्रश्रय दिने काम गरिराखेको छ। देशको एउटा संवैधानिक आयोगभित्रैबाट पनि यो लोकतन्त्रमाथिको प्रहार हो भन्ने हामीले बुझ्छौँ। किनकि 63को अन्तरिम संविधानमा लोकतन्त्र भन्ने शब्दले समेटेर मंगोल नेसनल अर्गनाइजेसनको नामभित्रबाट मंगोल नेसनल अर्गनाइजेसन नै भएर निर्वाचन आयोगमा दल दर्ता प्राप्त गर्न सफल भएका थियौँ हामी। आज आएर यो दलको नामबाट मंगोल शब्द झिकेर फ्याँक्नुहोस् भन्न खोजेको चाहिँ लोकतन्त्र सकाउँ अब भनेर त्यो सम्झौता गराउन खोजे जस्तो हामीले बुझ्यौँ। यस कारणले गर्दाखेरि निर्वाचन आयोगमा
फेरि रिन्जेजी, निर्वाचन आयोगले त फेरि नेपालको संविधान अनुरूप नै मंगोल नेसनल अर्गनाइजेसनको नाम चाहिँ संविधान, लोकतान्त्रिक संविधान अनुकूल भएन, यो चाहिँ प्रतिकूल छ भनेर चाहिँ निर्णय गरेको छ नि त।
होइन, उहाँहरूको त त्यो निर्वाचन आयोगबाट मात्रै होइन, यो संविधानलाई त व्याख्या गर्ने सवालमा त अलि न्युट्रलाइज भएर चाहिँ व्याख्या गर्नुपर्ने हुन्छ। अहिलेको नेपालको संविधानमा समेटिएको लोकतन्त्र भन्ने शब्दले त समग्र नागरिकहरूको निमित्त मौलिक हक अधिकार सुनिश्चित गर्दै गर्ने क्रममा त्यहाँनिर त के कुरा उल्लेख गरेको छ भन्दा कुनै पनि एउटा व्यक्तिलाई राजनीतिक गर्नको निमित्त, राजनीतिक अभियान अगाडि बढाउनको निमित्त समान विचारधारा मिल्ने समूहहरू चाहिँ एकीकृत भएर राजनीति गर्न सक्छन्। त्यो निर्वाचन आयोगमा दल दर्ता कायम भएर चाहिँ राजनीतिक अभियान वैचारिक रूपमा लिएर जान सक्नेछ भन्ने कुरा त संविधानले ग्यारेन्टी गरेको छ। यस कारणले गर्दाखेरि निर्वाचन आयोगले गरेको संविधान विपरीत भन्दा नि उहाँहरूले संविधानको पनि यो धारा अनुसार चाहिँ मंगोल नेसनल अर्गनाइजेसनभित्र समेटिएको नामको मंगोल भन्ने शब्द चाहिँ प्रतिकूल भएको छ भनेर उहाँहरूले दिनुभएको जुन एउटा स्टेटमेन्ट छ, मंगोल नेसनल अर्गनाइजेसनलाई प्राप्त भएको जुन चिठी छ, त्यो चिठीमा के कुरा चाहिँ किटाणसाथ भनेको छैन भन्दा नेपालको संविधानको यो धारा अनुसार, राजनीतिक दल सम्बन्धी ऐन 2073 को यो दफा अनुसार, राजनीतिक दल सम्बन्धी नियमावली 2074 को यो दफा अनुसार चाहिँ प्रतिकूल छ भनिएको छैन। त्यहाँ के मात्रै उल्लेख गरिएको छ भन्दा नेपालको संविधान, ऐन र नियमावलीको प्रतिकूल हुन आएको भनेर चाहिँ के प्रतिकूल भन्ने कुरा छैन। त्यस कारण यो विषयमा चाहिँ निर्वाचन आयोगको आयुक्त लेभलमै बसेर छलफल गर्ने क्रममा उहाँले के चाहिँ बताउनु भएको थियो भने कुनै पनि राजनीतिक दलको नाम त्यो एउटा धर्मसँग सम्बन्धित हुने गरेर, साम्प्रदायिकतामा खलल पुग्ने गरेर, विखण्डन आउने किसिमको र सामाजिक नैतिकतामा प्रतिकूल देखिने खालको नाम चाहिँ परिवर्तन गराउनुपर्छ भन्ने अहिलेको राजनीतिक दल सम्बन्धी ऐनको एउटा दफाले व्यवस्था गरेको छ भन्ने कुरा गरेपछि हामीले यसलाई चाहिँ स्पष्ट पार्यौँ। मंगोल भनेको धर्मसँग रिलेटेड कुरा होइन, यो दर्शनसँग सिद्धान्तसँग चाहिँ सम्बन्धित कुरा हो मङ्गोलवाद दर्शन भनेको। अर्को कुरा यसले एउटा जात विशेषलाई प्रतिनिधित्व गर्दैन। अहिले नेपालको अहिलेको चाहिँ जो अहिले सत्ता सञ्चालन गर्ने मंगोल नेसनल अर्गनाइजेसनले त झन् बृहत्तर नेपाली नागरिकहरूमा बृहत नेपालीपनको भावना आउनुपर्छ भनेर हामी सङ्घर्ष गरिरहेका छौँ। यो देशको बृहत नेपाली नागरिकहरूलाई टुक्रा टुक्रा बनाएको समाजलाई जोड्ने काम पो हामीले गरिरहेका छौँ त। हामी यो देश नेपालको सबै संरचनाहरूमा हामी देशको लोकतन्त्रको चाहिँ ढाँचाको कुरा गरौँ, देशको धर्मनिरपेक्षताको ढाँचाको कुरा गरौँ र देशको प्रान्तीय संरचनामा जाँदाखेरि प्रान्तीय संरचनामा गइसकेको प्रान्तको नागरिकहरूको बिचको त्यो अन्तर सम्बन्धलाई पनि कसरी मजबुत बनाउने भन्ने कुरा पो हामीले खेलिरहेका छौँ त। यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनको नाम चाहिँ साम्प्रदायिकता पनि देखिँदैन, यो मंगोल नेसनल अर्गनाइजेसनको नाम एउटा धर्म विशेष पनि देखिँदैन। अर्को कुरा मंगोल नेसनल अर्गनाइजेसनको नाम चाहिँ कुनै सार्वजनिक नैतिकतामा प्रतिकूल पर्ने भन्ने पनि होइन। यो चाहिँ तपाईँहरूको हेर्ने अथवा मंगोल नेसनल अर्गनाइजेसनप्रति हेर्ने तपाईँहरूको नजर चाहिँ साम्प्रदायिक भएको कारणले तपाईँले साम्प्रदायिक देख्नुभएको छ भन्ने कुरा हामीले स्पष्ट पारिसके पछाडि
भनेपछि मंगोल नेसनल अर्गनाइजेसनले नाम परिवर्तन गर्नु आवश्यक छैन तपाईँहरूको?
हाम्रो तर्फबाट आवश्यक छैन भन्दा पनि यो सम्भव छैन भन्ने कुरा हो। यो आवश्यकता छ कि छैन भन्दा पनि मंगोल नेसनल अर्गनाइजेसनले नाम परिवर्तन गर्न सम्भव छैन। किन सम्भव छैन भन्दाखेरि यो त हाम्रो प्राणसँग जोडिएको कुरा हो नि त। मंगोल भन्ने शब्द तपाईँ अहिले पनि हामीले हेर्न सक्छौँ, मामला डाक्टर गोपाल गुरुङज्यूको पालादेखिबाट अहिले हाम्रो पुस्ताले एमएनओको राजनीतिक अभियानलाई अगाडि बढाउँदै गर्ने क्रममा झन्डै 35 वर्षको चाहिँ विरासत एमएनओभित्र थुप्रिएको छ, मङ्गोलवाद दर्शनभित्र थुप्रिएको छ। यो 35 वर्षको अन्तर समयभित्र लाखौँ पर्चाहरू वितरित भएका छन्, लाखौँ पुस्तकहरू बाँडिएका छन्, संसारभर मंगोल नेसनल अर्गनाइजेसनको नाम चाहिँ दर्ज भएको छ। इभन निर्वाचन आयोगकै डाटा तपाईँले पल्टाएर हेर्नुभयो भने निर्वाचन आयोगमा जति त्यहाँको निर्वाचन मत परिणाम पुस्तिकाको डेटा हेर्नुहोस्, निर्वाचन आयोगमा अद्यावधिक भएको राजनीतिक दलहरूको चाहिँ लिस्ट हेर्नुहोस्, त्यो सबै ठाउँमा नि मंगोल नेसनल अर्गनाइजेसन नै भएर देश विदेशमा परिचित भइराखेको सङ्गठन भएको कारणले गर्दाखेरि यो आजको भोलिमा यो त व्यक्तिको नाम परिवर्तन गरे जस्तो कुरा होइन नि त, यो त समग्र नागरिकहरूको भावनालाई खिच्दै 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 बनेको एउटा सङ्गठनको नाम परिवर्तन गर्ने कुरा हो नि त। यस कारणले गर्दाखेरि हामीले स्पष्टसँग जवाब के दिएका छौँ भने यो चाहिँ हाम्रो प्राणमाथिको आक्रमण हो। मंगोल भन्ने शब्द चाहिँ हाम्रो प्राणसँग जोडिएको कारणले गर्दाखेरि भोलि मंगोल भन्ने शब्द हटाएरै छाड्छौँ भनेर लाग्यो भने त उहाँहरूको त्यो मतिभ्रष्ट निर्णयको विरुद्धमा हामी आफ्नोपन जोगाउनको निमित्त हामी जस्तोसुकै कदम पनि चाल्नुपर्ने स्थिति आउँछ।
हजुर, जस्तो तपाईँले भन्नुभयो अनुसार निर्वाचन आयोगले चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको नामबाट चाहिँ मंगोल शब्द हटाउनै पर्ने बाध्यता सिर्जना गर्यो भने तपाईँहरूको कदम के हुन्छ?
होइन, त्यो त हाम्रो चाहिँ त्यहाँनिर एउटा कूटनैतिक कदम हुन्छ, एउटा दबावमूलक कदम हुन्छ। हामी कूटनैतिक कदमको पहिलो कदम, किनकि मंगोल नेसनल अर्गनाइजेसन यतिका वर्षसम्म तपाईँ अहिले पनि एकचोटि फर्केर हेर्नुभयो भने, एकचोटि मंगोल नेसनल अर्गनाइजेसनको इतिहासलाई केलाएर हेर्नुभयो भने 35 वर्षको यो लामो इतिहासमा कुन चाहिँ राजनीतिक दल छ हेर्नु त, हामी खोलेको 35 दिनभित्रै विध्वंसकारी विद्रोह र आन्दोलनहरू गरेर प्रहरीको टाउको फुटाउने, जनताहरूलाई अप्ठ्यारोमा पार्ने नगरेको कुनै पनि राजनीतिक दल छैन नेपालमा। तर यही निर्वाचन आयोगमा दर्ता कायम रहेको दलहरूको लिस्टभित्रको एउटा राजनीतिक दल जो 35 वर्ष स्थापना भएको 35 वर्ष पुगिसकेको छ, यो 35 वर्ष पुगेको मंगोल नेसनल अर्गनाइजेसन यति अनुशासित भएर अहिलेसम्म आफ्नो राजनीतिक एजेन्डा, सिद्धान्त र विचारहरू जनताको बिचमा लाने क्रममा एक ढुङ्गा कसैलाई हानेको पनि छैन, एक ढुङ्गा कसैबाट खाएको पनि छैन, त्यो खालको विरोध र विद्रोह गरेको पनि छैन। र फेरि यसो भन्दैमा यसले गर्दैन भन्ने कुरा होइन। हाम्रो चाहिँ प्राणसँग जोडिएको कुरा गऱ्यो भनेदेखि त्यति बेला चाल्ने स्टेपहरू त विभिन्न किसिमको हुनसक्छ। यस कारण हामीले निर्वाचन आयोगमा के गर्यौँ भन्दाखेरि हाम्रो पहिलो स्टेप भनेको निर्वाचन आयोगमै बसेर छलफल गर्ने। तपाईँले गरेको यो निर्णय चाहिँ सही नहुन सक्छ, तपाईँले लिनुभएको यो निर्णयको कारणले गर्दाखेरि देशमा लोकतन्त्र धरामा पर्ने अवस्था बनिराखेको छ भन्ने कुरा बताउने हिसाबले हामीले पहिलो कदम र पहिलो पाइला चाहिँ निर्वाचन आयोगलाई ध्यानाकर्षण पत्र बुझाउने हिसाबले हामीले त्यो कदम चाल्यौँ। अब यसको हामी नतिजाको प्रतीक्षामा रहन्छौँ। हामी यही अभियानलाई, मंगोल नेसनल अर्गनाइजेसनको कामलाई चाहिँ निर्वाचन आयोगकै आयुक्त लेभलको चाहिँ उहाँहरूको भनाइअनुसार पनि मंगोल नेसनल अर्गनाइजेसनलाई रोकेको पनि होइन, छेकेको पनि होइन, खारेज गरेको पनि होइन, गर्न पनि मिल्दैन, अहिलेको नेपालको संविधानले चाहिँ गर्न पनि दिँदैन। यस कारणले गर्दाखेरि तपाईँहरूको चाहिँ जति पनि राजनीतिक अभियान छ त्यो अभियानलाई एज it is तपाईँहरू अगाडि बढाएर लिएर गइराख्नुहोस्। अब भर्खरै मात्रै उपनिर्वाचन घोषणा भएको छ, उपनिर्वाचनमा पनि तपाईँहरू मंगोल नेसनल अर्गनाइजेसनै भएर निर्वाचनमा जानुहोस्, चुनाव चिन्ह कुखुराको भाले नै लिएर जानुहोस्। मात्र यो विषयमा चाहिँ अब निर्वाचन आयोगले यो अहिलेको ऐन नियमावली र कानुन अनुसार चाहिँ अलिकति प्रतिकूल छ कि भन्ने लागेको कारणले हामीले तपाईँहरूसँग जवाफ पनि खोजेको हो। तपाईँहरूको तर्फबाट चाहिँ सौहार्दपूर्ण वातावरणमा आयोगको कर्मचारी लेभलसँग, आयुक्त लेभलसँग बसेर छलफल गर्ने क्रममा दलको प्रतिनिधि र आयोगको कर्मचारीको बिचमा बसेर छलफल गर्ने क्रममा उहाँहरूले हामीलाई यो ऐन कानुन अनुसार प्रतिकूल जस्तो देखिन्छ भन्ने कुराहरू उहाँहरूले बताउने र हामीले चाहिँ यो कुनै पनि हिसाबले यो ऐन कानुन र नियमावली चाहिँ भन्दा विपरीत छैन अथवा त्यसको प्रतिकूलतामा छैन भन्ने कुरा चाहिँ बसेर छलफल गरेर निष्कर्ष निकाल्न सकिन्छ भन्ने कुरा आयोगको चाहिँ आयुक्त लेभलबाट नै त्यो कुरा आएको कारणले गर्दाखेरि हामीले कूटनैतिक कदमको रूपमा पहिलो पाइला चाहिँ आयोग समक्ष नै यो विषयमा चाहिँ जगजाहेर गर्ने कि यो मंगोल नेसनल अर्गनाइजेसनको नाममा समेटिएको मंगोल शब्दले आयोगले देखेको, आयोगको नजरबाट हेर्दाखेरि देखेको साम्प्रदायिक, धार्मिक र सार्वजनिक नैतिकतामा प्रतिकूलता देखिने भन्ने कुरा चाहिँ यो होइन, यो चाहिँ यो कारणले हुन सक्दैन भन्ने कुरा चाहिँ हामीले जगजाहेर गरेका छौँ। यस कारणले गर्दाखेरि दलको नाम परिवर्तन गर्ने सवालमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको नाम परिवर्तन हुँदैन, यो सम्भव छैन। यो परिवर्तन गराउन खोज्यो भने दलले चाल्ने कदम भनेको कूटनैतिक कदम पनि चाल्छ यसले, त्यसपछि दबावमूलक कार्यक्रमहरू पनि चाल्छ। तर पहिलो कदम भनेको त हरेक ठाउँमा त यो त एउटा युद्धको नियमै हुन्छ, हरेक ठाउँमा पहिलोचोटि भनेको त कूटनैतिक कदम मार्फत नै यो चाहिँ देखा परेका समस्याहरू समाधान गरेर जाने भएको कारणले। अर्को कुरा, मंगोल नेसनल अर्गनाइजेसनले यति बेला अहिले त हामीलाई जिस्काउन खोजिराखेको हो नि त, यो चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको अहिलेको चाहिँ कार्यकर्ताहरू कतिको उत्तेजित रहेछन्।
हजुर हजुर, मैले तपाईँलाई यही प्रसङ्ग जोड्न लागेको थिएँ। जस्तो तपाईँले निकै लामो समयसम्म हुन्छ एमएनओमा आफ्नो विभिन्न सम्पूर्ण समयहरू चाहिँ खर्चिरहनु भएको छ। सबैभन्दा सुरुमा चाहिँ निर्वाचन आयोगबाट आएको जुन एमएनओ सहित 19 राजनीतिक दलको चाहिँ नाम परिवर्तन गर्नुपर्ने समाचार सुरुमा सुन्दाखेरि तपाईँ कतिको आक्रोशित हुनुभयो?
अनि त्यति बेला यस्तो थियो, मंगोल नेसनल अर्गनाइजेसनमाथि त्यो आक्रोशित भन्दा पनि यो हामीलाई जिस्काउने अभियान हो भन्ने कुरा लागेको थियो। यो किनकि यस्तो खालको निर्णय भनेको लोकतान्त्रिक मुलुकमा यो खालको निर्णय भनेको त एकदम कच्चा निर्णय हो यो, होइन? किनकि एउटा देशको संवैधानिक आयोगमा बसेर चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले आजसम्म राजनीतिक रूपमा गरिराखेको यसको क्रियाकलाप सबै कुरा हेरेर आउनुपर्ने हामीलाई कता कति लागिराखेको छ। यसलाई यसो निहालेर हेर्दाखेरि कतै यो बाहिरबाट पनि अभिप्रेरित भएको छ कि, किनकि मंगोल नेसनल अर्गनाइजेसनलाई ठ्याक्कै समय चाहिँ कस्तो भएर आयो यति बेला भने, जति बेला महामानव डाक्टर गोपाल गुरुङज्यू भद्रगोल जेलबाट मुक्त भएर अरू सबै राजनीतिक दलहरूलाई निर्वाचन आयोगले दल दर्ता दिइराखेको थियो, सबैले स्वतन्त्रपूर्वक आफ्नो दलको चाहिँ एजेन्डा होइन जनताको बिचमा लिएर जान पाइराखेको थियो। त्यति बेला पनि मंगोल नेसनल अर्गनाइजेसन निर्वाचन आयोगमा दल दर्ताको निमित्त जाँदाखेरि दर्ता दिनु त टाढाको कुरा, निवेदनै लिन नमानेको त्यति बेला त एमएनओको चाहिँ निवेदन पनि लिन नमानेको। तर त्यति बेला नेपालको बृहत्तर मूलवासी मंगोल समुदायहरूलाई जनजाति बनाउने, देशबाट नै शरणार्थी बनाउने अभियान बोकेर हिँड्ने जनजाति पार्टीहरूलाई त सजिलैसँग दर्ता दिइराखेको त्यति बेला। अहिले पनि फेरि भएको कस्तो छ भन्दाखेरि नेपालको बृहत नेपाली नागरिकहरूको भावनालाई समेटेर अगाडि बढ्ने मंगोल नेसनल अर्गनाइजेसनलाई नाम परिवर्तन गर्न लगाउने, यसको बेइज्जत गर्न खोज्ने, महामहिम डाक्टर गोपाल गुरुङज्यूको निधन पछाडि यसलाई चाहिँ एकै छाक पारेर खान खोज्ने। अनि यही क्रममा फेरि के देखा पर्न थालेको छ भन्दा उही हिजो जनजाति नेपालको बहुसङ्ख्यक मूलवासी मङ्गोललाई चाहिँ जनजाति बनाएर देशमै शरणार्थी बनाउनेका सन्तानहरूलाई चाहिँ सजिलैसँग निर्वाचन आयोगले दर्ता दिइराखेको छ। भनेपछि यो चाहिँ हामीले हेर्दाखेरि यो संयोग मात्रै चाहिँ होइन।
अहिलेको जुन निर्णयले पनि, पछिल्लो समयको निर्वाचन आयोगको निर्णयले पनि त्यस किसिमका राजनीतिक दलहरूलाई नाम परिवर्तन गर्नुपर्ने लिस्टमा राखेको छैन तपाईँको मतलब?
हो हो होइन, त्यो यसले मैले भन्न खोजेको के हो भने नाम परिवर्तन गर्ने भन्दा पनि एउटा चाहिँ 46 सालको त्यो चाहिँ बहुदल पुनर्स्थापना भइसके पछाडि एमएनओलाई निर्वाचन आयोगले दर्ता नदिएर जनजाति भन्नेहरूलाई दर्ता दिएर विभेदपूर्ण काम गरे त्यति बेला पनि, त्यो समयमा गर्यो।
त्यो समयमा। हजुर।
अहिले पनि कस्तो देखा पर्यो भन्दाखेरि त्यही जनजाति पार्टी दर्ता गरेर बहुसङ्ख्यक मूलवासी मङ्गोललाई देशभित्र शरणार्थी बनाउनेकै सन्तानहरूले अहिले त कति सजिलोसँग निर्वाचन आयोगमा दर्ता पाइरहेका छन् नि त। 2-4 जना, 8-10 जना, 15-20 जना भेला पार्ने, एमएनओबाट विद्रोही बनाउने होइन, एमएनओबाट चाहिँ काम गर्दै आएर चाहिँ एउटा लोभ लालचमा पर्ने अनि विद्रोही भएर बाहिर गएर जाने बित्तिकै सजिलोसँग उनीहरू दर्ता पाउने र एमएनओको नाम चाहिँ परिवर्तन गराएरै छाड्छु भन्ने हिसाबले आउनुको पछाडि चाहिँ यहाँ अलिक गहिरेर हेर्नु जरुरी छ। यो चाहिँ अहिलेको तत्कालको तपाईँ हाम्रो पुस्ताले यो कुरालाई राम्रोसँग नबुझे आउने पुस्ताले यसको हिसाब किताब त खोज्छ नि एक दिन, होइन र? यस कारणले गर्दाखेरि यो विषम परिस्थितिमा हामीले सत्य कुरा त ओगल्नु पर्ने हुन्छ नि त। यसो हुँदाखेरि अहिलेको यो परिवेश चाहिँ कस्तो देखा पर्न खोजिरहेको छ भन्दा यो एउटा त हामीलाई आक्रोशित बनाउने, उत्तेजित बनाउने। अब जो कोही मान्छे पनि उत्तेजनामा आइसके पछाडि त उसको मस्तिष्क उसको आफ्नो विवेकमा हुँदैन। हेर्नुहोस्, उत्तेजनामा आउने मान्छेलाई त जसले नै प्रयोग गर्न सक्छ। एमएनओलाई उत्तेजनामा ल्याउने, एउटा खालको हिंसा भड्काउने, त्यो हिंसामा पुगिसके पछाडि एमएनओमा भएको सिरीखुरी जति सम्पत्तिहरू जोडेको छ एमएनओले त्यो सबैलाई पूर्ण रूपमा जफत गर्ने र समाजमा के हालिदिने भन्दाखेरि एमएनओलाई चाहिँ बदनाम गराउने, यसलाई चाहिँ बेइज्जत गर्ने काम गराउनको निमित्त यो आयोगबाट त्यो खालको भएको हो कि जस्तो पनि देखिएको छ। र म आफैले पनि जो निर्वाचन आयोगबाट जुन एउटा समाचार बाहिरिँदाखेरि चाहिँ 19वटा राजनीतिक दलहरूको नाम परिवर्तन गराउने लिस्टमा एमएनओको नाम समावेश भएर आउँदाखेरि म त्यति आत्तिने भन्दा पनि, किनकि यो त देशमा एमएनओमाथि त चरणबद्ध रूपमा महामानव डाक्टर गोपाल गुरुङज्यूले एमएनओ खोल्नुभन्दा पहिलाबाट उहाँमाथि पनि यस्तै खालको सुनियोजित नियोजित घटना परिघटना र त्यो खालको चाहिँ विभेदहरू भएको थियो। एमएनओ खोलिसके पछाडि नै नियमित रूपमा चरणबद्ध रूपमा त्यो निरन्तर उनीहरूको विभेद भएको कारणले गर्दाखेरि यो आत्तिनु पर्ने खतरै पो भएछ क्या भन्ने खालको त भएन। र के चाहिँ भयो त्यति बेला भन्दाखेरि आयोगले यो निर्णय गरेर चाहिँ हामीलाई उत्तेजनामा ल्याउन खोजिरहेको छ, हामी उत्तेजित हुनुहुन्न भन्ने खालको एउटा चाहिँ सङ्कल्प चाहिँ मस्तिष्कमा पलाएको थियो। यस कारणले गर्दाखेरि
रिन्जेजी, जस्तो निर्वाचन आयोगबाट जुन किसिमको निर्णय बाहिरिएको छ त्यो निर्णय आउनुभन्दा धेरै दिन 10, 15, 20 दिन अगाडि नै लगभग यस किसिमको समाचारहरू कहीँ कतै सुनिँदै आइरहेको थियो। अब यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
यो
निर्वाचन आयोगको निर्णय आउनुभन्दा अगाडि नै यस किसिमको समाचारहरू बाहिर आइरहेको थियो।
हो, यसले चाहिँ अब हामीले के बुझ्नुपर्छ भन्दा जसले यो कुरा बाहिर लिएर आए, जो निर्वाचन आयोगबाट आधिकारिक निर्णय हुनुभन्दा पहिला नै यो कुरा बाहिर आइराखेको थियो, अनि जसले यो कुरा बाहिर लिएर आए र निर्वाचन आयोगबाट यो निर्णय बाहिरिएको छ, यो बिचको चाहिँ अब हामीले के हेर्नुपर्छ भन्दाखेरि यो पछाडि चाहिँ ठुलो गहिरो षड्यन्त्र छ भन्ने कुरा बुझ्नुपर्छ।
भनेपछि निर्वाचन आयोग मात्रै
जसले यो कुरा, यो समाचारलाई निर्वाचन आयोगले निर्णय गर्नुभन्दा पहिला नै यो कुरालाई हाइलाइट गरे, ती मान्छेहरूको कनेक्सन त रहेछ नि त एउटा ठाउँमा रहेछ।
कहीँ न कहीँ रहेछ भनेर अनुमान गर्न सक्छौँ हामी।
किनकि ती मान्छेहरूले चाहिँ फेरि हामीले एउटा कुरा, ती मान्छेहरूको कनेक्सन रहेछ, यस कारणले गर्दाखेरि यो षड्यन्त्र छ भन्ने बुझ्नुपर्छ। अर्को कुरा फेरि के पनि बुझ्नुपर्छ भन्दा जो मान्छेले यो कुरा बाहिर लिएर आए नि, निर्वाचन आयोगले आधिकारिक निर्णय गर्नुभन्दा पहिला जसले लिएर आए नि, ती मान्छेहरू चाहिँ महामानव डाक्टर गोपाल गुरुङप्रति चाहिँ पूर्ण रूपमा उनीहरू चाहिँ विश्वासघाती छन् भन्ने कुरा चाहिँ बुझ्नुपर्छ।
भनेपछि जस्तो यो समाचार निर्वाचन आयोगबाट चाहिँ आधिकारिक रूपमा बाहिरिनुभन्दा अगाडि केही समय मंगोल नेसनल अर्गनाइजेसनमै रहेका केही व्यक्तिहरूबाट यस किसिमको समाचार आएको थियो। भनेपछि ती व्यक्तिहरू पनि मंगोल नेसनल अर्गनाइजेसन र गोपाल गुरुङप्रति वफादार थिएनछन्।
कल्पना गरौँ न, एमएनओ जसले महामानव डाक्टर गोपाल गुरुङज्यू जसले 18 वर्षसम्म निर्वाचन आयोगको विरुद्धमा बरु निरन्तर लड्यो, 18 वर्षसम्म धैर्यता राख्यो, जुन दिन लोकतन्त्र देशमा आउँछ, लोकतन्त्र आइसकेपछि मैले दलदता प्राप्त गर्छु भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले 18 वर्षसम्म धैर्यता गर्नुभयो। त्यो 18 वर्षको धैर्यताले निर्वाचन आयोगमा दल दर्ता प्राप्त भयो। जीवनभरको उहाँको अथक प्रयास मेहनतले निर्वाचन आयोगमा दल दर्ता भएको छ। अनि यो मंगोल नेसनल अर्गनाइजेसनको नामबाट मंगोल भन्ने शब्द निकालेर फ्याँक्नुपर्छ भन्ने मान्छेहरू भन्ने र आधिकारिक रूपमा जुन एउटा आयोगले निर्णय गरेर ल्याउनु पर्ने हो, उसले चाहिँ निर्णय गर्नुभन्दा पहिलाबाटै हाइलाइट गर्ने मान्छेहरू गोपाल गुरुङप्रति चाहिँ पूर्ण रूपमा वफादार छ भनेर भन्न सकिन्छ र? यो त कमन सेन्स लगाएर हेर्ने हो भने एउटा सामान्य मान्छेले पनि पत्याइदिँदैन यस्तो कुरा। यस कारणले हामीले के चाहिँ बुझ्न जरुरी छ भने यसको पछाडि ठुलो गिरोह सक्रिय भएको छ। कसको विरुद्धमा भन्दा महामानव डाक्टर गोपाल गुरुङज्यूले जीवनभर उहाँले चाहिँ आफ्नो जीवन कुर्बान गरेर प्राप्त गर्नुभएको जुन एउटा विरासत छ मङ्गोलवाद दर्शन र मंगोल नेसनल अर्गनाइजेसन भन्ने, यसलाई तहस नहस बनाउन खोज्छ। त्यो किन बनाउन खोज्छ भन्दाखेरि असली राजनीति अब सुरुवात भयो। हेर्नुहोस्, देशमा रहेका सबै राजनीतिक दलहरू त्यो एउटा खालको भ्रम सिर्जना गर्ने, जनताहरूलाई एउटा बाटोमा डोर्याइराख्ने, उसले वास्तविक कुरा कहिले पनि बुझ्न नसक्ने बनाइराखेको थियो। अहिले नेपालको सबै राजनीतिक दलहरूलाई चाहिँ छानी छानी हेरेका छन् ती मान्छेहरूले। हेर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसन मात्र एउटा यस्तो राजनीतिक दल जसले चाहिँ जनतालाई वास्तविक कुरा बुझाउने, जनतालाई चाहिँ विश्वासघाती कुरा जुन चाहिँ हिसाबले अहिले देशमा समाजमा आइराखेको छ त्यो खालको गर्नेहरूको चाहिँ पर्दाफास गर्ने काम मंगोल नेसनल अर्गनाइजेसनले गर्दैछ भन्ने कुरा बुझेको कारणले गर्दाखेरि ती मान्छेहरू सबैको टार्गेटमा चाहिँ यति बेला को छ भन्दा एमएनओ मात्रै छ। त्यो भएको कारणले गर्दाखेरि एमएनओलाई जिस्काउने, महामानव डाक्टर गोपाल गुरुङजीको जीवन समर्पणले स्थापित भएको जुन एउटा विरासत छ यसलाई ढाल्न खोज्ने तत्त्वहरू चाहिँ निरन्तर रूपमा सक्रिय भएर लागेको छ। तर हामीले चाहिँ यति बेला के गर्नुपर्छ भने हामीले चाहिँ विवेक गुमाउनु हुँदैन। त्यो किन हुँदैन त भन्दा उनीहरूको षड्यन्त्र भनेको चाहिँ नामै परिवर्तन गरिदिन्छु भनिसकेपछि उत्तेजनामा आउँछ। यो उत्तेजनामा आएको बेलामा हिंसामा जान्छ, उनीहरू आन्दोलनमा जान्छ, विभिन्न किसिमको विध्वंसकारी काममा चाहिँ जान्छ, त्यति बेला नै चाहिँ मसल्न सकिन्छ भन्ने खालको उहाँहरूको उद्देश्य होला सायद, किनकि उहाँहरूको घटना परिघटना त्यसरी आइराखेको छ। यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ता र उनीहरूलाई यति पनि नापेका छन्, उनीहरूलाई के थाहा छ भन्दाखेरि महामानव डाक्टर गोपाल गुरुङजीले सधैँभरि दिनुभएको प्रशिक्षणको एउटा कोटेसन चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको समग्र कार्यकर्ताले बुझेको छ। त्यो के बुझेको छ भन्दाखेरि तिमीले गुमाउनु पर्यो भने, यदि भोलि गएर त्यस्तो खालको चाहिँ कित्ता काँटको वार्की पारको लडाइँ लड्नु पर्यो भने त्यति बेला तिम्रो अगाडि दुईवटा कुरा देखा पर्छ। एउटा भनेको तिमीले केही कुरा गुमाउँछौ, एउटा तिमीले पाउँछौ। तिमीले गुमायो भने के गुमाउँछौ भन्दा तिमीले राजनीतिक अधिकार गुमाउने होइन, धार्मिक अधिकार गुमाउने होइन, आर्थिक अधिकार गुमाउने होइन, शैक्षिक अधिकार गुमाउने होइन, सामाजिक तथा सांस्कृतिक अधिकार गुमाउने होइन। तिमीले गुमाउनु पर्यो भने अभावग्रस्त जीवनसँग चाहिँ लडेर बचाइराखेको तिमीले तिम्रो एउटा प्राण गुमाउनु पर्छ, जुन प्राण तिमीले चाहिँ एउटा चाहिँ सुनको असर्फीभित्र लुकाएर राख्न खोजे पनि एक न एक दिन तिमीले त्याग्नै पर्ने एउटा प्राण गुम्छ। तर तिमीले पायो भने त्यहाँनिर के पाउँछौ भन्दा यो देशको सारा बागडोर तिमीले पाउँछौ भन्ने कुरा गोपाल गुरुङले चाहिँ मिहिन ढङ्गबाट चाहिँ यो बुझाएको छ। यस कारणले एमएनओको नेता कार्यकर्ताले यो छाड्दैन भन्ने कुरा बुझेका छन्। यस कारणले गर्दाखेरि उत्तेजनामा ल्याउने कोसिस चाहिँ भइराखेको छ। तर मंगोल नेसनल अर्गनाइजेसन त्यो उत्तेजनामा जाँदैन।
नेपालको निर्वाचन आयोग लगायत जति पनि मंगोल नेसनल अर्गनाइजेसनको चाहिँ अशुभ चाहने जो व्यक्तिहरू छन् तिनीहरूभन्दा मंगोल नेसनल अर्गनाइजेसन एक कदम अगाडि छ।
यस कारणले त एमएनओ जीवित छ अहिलेसम्म, होइन र? हामी हेरौँ न, नत्र त एमएनओ त उहिले नै उनीहरूले त एकै घाँस बनाइसक्थ्यो नि। एमएनओ अगाडि हुनुको कारण नै एक कदम अगाडि सोच्न सक्ने यसको चाहिँ सामर्थ्य छ, जुन कुरा महामानव डाक्टर गोपाल गुरुङज्यूको खारिएको अनुभवबाट अहिले जसलाई चाहिँ उहाँले सङ्गठन सुम्पेर जानुभएको छ, सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यूले पनि त्यो खारिएको अनुभवको दृष्टिकोणबाट हेरेर अब एमएनओमाथि के षड्यन्त्र आउँदैछ भन्ने कुरा हामीले अस्ति भर्खरै मात्रै सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशन सम्पन्न गर्यो। त्योभन्दा केही समय अगाडि उहाँले भनिराख्नु भएको थियो, अब एमएनओमाथि चाहिँ यति बेला भेदको नीति चाहिँ अप्नाइराखेको छ शासकहरूले। त्यो भेदको नीति भनेको के हो भन्दा सङ्गठन रित्तिने, सङ्गठन रित्तियो भन्ने मेसेज दिन खोजिराखेका छन्। आएको होइन र सामाजिक सञ्जालमा एमएनओबाट सामूहिक राजीनामा 100 जना, 200 जना, 300 जना, 500 जना सबै सकिए भन्ने मेसेज दिन त खोजेकै थिए। त्यति बेला सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यूले भनिराख्नु भएको थियो, यो भेदको नीतिलाई कित्ताकाट गर्नको निमित्त सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशनलाई चाहिँ व्यापक रूपमा सम्पन्न गर्नुपर्छ भने पछाडि हजारौँ मान्छेको उपस्थितिमा सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशन सम्पन्न भइसके पछाडि जसले त्यो भेदको नीति फ्याँकिराखेको थियो तिनीहरू पनि हायल कायल भएर अब यो एमएनओलाई रोक्न नसकिँदो रहेछ, होइन, सामको चाहिँ सूत्रबाट, दामको, होइन, दण्डको, भेदको, यो चारैवटा नीतिबाट नसकेपछि अब कहाँबाट पेल्ने भन्दाखेरि सैद्धान्तिक रूपमा, कानुनी रूपमा, नीतिगत रूपमा निर्वाचन आयोगबाट पेल्नुपर्छ भनेर यो हामीलाई अलिकति पेल्ने कोसिस भएको हो। र मंगोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरू, किनकि हामी त सम्पूर्ण कुरा गुमाइसकेर अब गुमाउनु बाँकी भनेको एउटा प्राण बोकेर यही प्राणले नै आउने भावी सन्ततिको उज्जवल र सुनिश्चित भविष्य बनाउँछौँ भनेर यो चाहिँ गुम्नै आँटेको सबै कुरा गुमाएर आफ्नै चाहिँ निर्भरतामा जोगाउन सक्ने प्राण मात्रै जोगाएर हिँडिराखेको नेता कार्यकर्ता भएको कारणले गर्दाखेरि त्यो लेभलमा चाहिँ पुग्दैन। यस कारणले गर्दाखेरि अहिलेको पछिल्लो समयमा जुन कुराहरू चाहिँ अहिले समाजमा ल्याइराखेको छ, जुन कुरा हालेर गइराखेको छ, यो कुराले चाहिँ मंगोल नेसनल अर्गनाइजेसन रोकिँदैन। र अहिले पछिल्लो समयमा जुन मंगोल नेसनल अर्गनाइजेसनमाथि भएको विभेद छ, मंगोल नेसनल अर्गनाइजेसनमाथि गरिराखेको चाहिँ षड्यन्त्र छ, यो षड्यन्त्रलाई चाहिँ पूर्ण रूपमा निस्तेज पारेर एमएनओ निरन्तर अगाडि बढ्छ। त्यो कसको लागि अगाडि बढ्छ भन्दा नेपालको बृहत्तर नेपाली नागरिकहरू र नेपालीपनको एउटा भावना विकास गर्नको निमित्त हामी कुद्नुपर्छ। अहिले तत्कालको निमित्त एमएनओको नाराहरू, एमएनओको मुद्दाहरू हेर्दाखेरि यसले लोकतन्त्रको कुरा गर्छ, यसले धर्मनिरपेक्षको कुरा गर्छ, यसले प्रान्तीयताको कुरा गर्छ भन्दाखेरि अहिले सीमित स्वार्थमा बसेका शासकहरूलाई के लागेको छ भन्दाखेरि यो लोकतन्त्र भन्ने शब्दले चाहिँ सबै मान्छेले आफ्नो आवाज उठाउन थाले, हाम्रो पो अधिकार दबिन्छ कि क्या हो, होइन? यो धर्मनिरपेक्ष भन्ने मुद्दाले अहिले त सबैले आफ्नो आफ्नो स्वैच्छिक धर्म मान्न थाले, हाम्रो चाहिँ धर्म पो चाहिँ अप्ठ्यारोमा पर्छ कि क्या, अस्तित्व धारामा पर्छ कि क्या हो। अनि प्रान्तीयता भन्ने नाराले सीमित स्वार्थ बोकेर केन्द्रमा बसेर देश हाँकिराख्ने शासकहरूलाई यो प्रान्तीयताको कारणले हाम्रो पो चाहिँ अधिकार गुम्छ कि क्या हो भन्ने खालको एउटा भ्रम सिर्जना भएको छ। तर महामानव डाक्टर गोपाल गुरुङज्यूले लडिदिनु भएको यो लोकतन्त्र, यो धर्मनिरपेक्ष र यो प्रान्तीयताले चाहिँ अल्पसङ्ख्यकहरूलाई समेत समेट्ने गरेर यो लोकतन्त्रले मसिनोभन्दा मसिनो आवाजलाई पनि राज्यको मूलधारमा ल्याउनको निमित्तले सहयोग पुर्याइराखेको हुन्छ। यो धर्मनिरपेक्षले भोलि गएर अल्पसङ्ख्यक धर्म मान्ने मान्छेहरूको पनि अधिकारको सुनिश्चितता गर्ने भनेको त धर्मनिरपेक्षले हो नि, होइन? देशमा अहिले नेपाल भन्ने देशभित्र यदि धर्मनिरपेक्ष नहुँदो हुन्थ्यो भने त नेपालमा एउटा धर्म मान्ने मान्छे सीमित सङ्ख्यामा, अल्पसङ्ख्यक सङ्ख्यामा भएका मान्छेले त राज्यको तर्फबाट कुनै पनि सेवा सुविधा प्राप्त गर्न सक्दैन थियो। राज्यको तौरबाट चाहिँ उनीहरू सधैँभरि अपहेलित हुनुपर्थ्यो। धर्मनिरपेक्षता भएको कारणले गर्दाखेरि अल्पसङ्ख्यक मान्छेहरूले पनि अधिकार प्राप्त गर्न सकेको छ। भोलि गएर यी अल्पसङ्ख्यक धर्म मान्नेहरूलाई पनि सम्बोधन गर्ने व्यवस्था भनेको चाहिँ धर्मनिरपेक्ष हो। यस कारणले गर्दाखेरि अहिले मंगोल नेसनल अर्गनाइजेसनलाई रोक्न छेक्न खोज्नु उनीहरूको उद्देश्य चाहिँ के हो भने यसको चाहिँ दीर्घकालीन सोच, यसले चाहिँ पुग्ने गन्तव्य र यसले कायम गर्न सक्ने त्यो उचाइ र त्यो बचाउन सक्ने, संरक्षण गर्न सक्ने त्यो उचाइ चाहिँ देखेको कारणले गर्दाखेरि सङ्गठनमाथि निरन्तर षड्यन्त्र त्यो खालको भइ पनि राखेको छ। र अहिले एमएनओमाथि पनि अघि भर्खरै हामी छलफलको क्रममा लिएर आयौँ कि एमएनओबाट बाहिरिने मान्छे विभिन्न किसिमको लोभमा, विभिन्न किसिमको चाहिँ लालचमा, होइन, विभिन्न किसिमको चाहिँ क्रोधमा परेका मान्छेहरूको कारणले गर्दाखेरि उनीहरू सङ्गठनमा बाहिरिसके पछाडि पनि एमएनओको भलो नचाहने, एमएनओको हित नचाहने र समग्र नेपाली नागरिकको हित नचाहने मान्छेहरूले त्यो षड्यन्त्रहरू चाहिँ गरिराखेको देख्न पाउँछौँ। तर हामीले स्पष्ट रूपमा के चाहिँ बुझ्न जरुरी छ भन्दा मंगोल नेसनल अर्गनाइजेसनको नाम परिवर्तनको विषयलाई ल्याएर चाहिँ एमएनओ रित्याउन खोज्ने अनि एमएनओ चाहिँ सकियो भनेर चाहिँ मेसेज दिन खोज्नेहरूलाई चाहिँ हामीले पूर्ण रूपमा त्यसलाई निस्तेज पार्दै पार्दै आइरहेका छौँ। र चाहिँ अहिलेको देशको शासकहरूले के कुरा पनि बुझाएको छ भन्दा यो एमएनओले चाहिँ जस्तो सुकै परिस्थिति कठिनभन्दा कठिन परिवेशमा पनि धैर्यता नगुमाइकन अगाडि बढ्छ, यस कारण उत्तेजनामा ल्याउने कोसिस चाहिँ छाड्नुहुन्न भन्ने हिसाबले षड्यन्त्र गरिराखेको कुरा मात्रै हो। तर एमएनओले त्यसरी उनीहरूले भने मुताबिक उनीहरूले फ्याँकेको कार्ड मुताबिक चाहिँ एमएनओ खेल्दैन। एक कदम जहिले पनि यसले अगाडि देख्छ, अगाडि देखेको कारणले हामी आजसम्म जीवित हुन सफल भएका छौँ। हिजो महामानव डाक्टर गोपाल गुरुङज्यूले भद्रगोल जेलमा सङ्गठन स्थापना गरेको मितिदेखि आज झन्डै 35 वर्ष पछाडि पनि एमएनओलाई एमएनओकै रूपमा, चुनाव चिन्ह कुखुराको भालेलाई कुखुराको भालेकै रूपमा र एमएनओको झन्डा खुकुरी तारा अङ्कित झन्डालाई खुकुरी तारा अङ्कित झन्डाकै रूपमा बचाउन सफल भएका छौँ। त्यो कसको कारणले भन्दा त्यो एमएनओले एक कदम अगाडि देख्न सक्छ। त्यो देशको निमित्त पनि, राष्ट्रको निमित्त पनि, नेपालको समग्र नागरिकको निमित्त पनि र एमएनओको आफ्नै सङ्गठनमाथि आइराखेको षड्यन्त्रहरूको निमित्त पनि एमएनओले एक कदम अगाडि देख्न सक्ने भएको कारणले गर्दाखेरि मात्रै हामी जीवित भएर चाहिँ बस्न सकिराखेको अवस्था हो।
रिन्जनजी, जस्तो तपाईँ मंगोल नेसनल अर्गनाइजेसनको केन्द्रीय प्रवक्ता हुनुहुन्छ, अब यो निर्वाचन आयोगको यो निर्णय सार्वजनिक भएपछि चाहिँ विभिन्न स्थानीय तहका गाउँ लेभलका कार्यकर्ताहरूबाट चाहिँ कुन किसिमको प्रतिक्रिया आएको थियो?
होइन, तल्लो तहमा रहने कार्यकर्ताहरूलाई त त्यही त अघि हामी प्रसङ्गवश कुरा त आइसकेको छ कि निर्वाचन आयोगबाट आधिकारिक सूचना आउनुभन्दा पहिला नै यो कुरा हाइलाइट भइराखेको थियो। अनि त्यसले चाहिँ के बनाउन खोजिराखेको थियो भने एमएनओको नेता कार्यकर्ताहरूलाई चाहिँ एकचोटि छैटौँ राष्ट्रिय महाधिवेशनभन्दा अगाडिको समयमा चाहिँ एमएनओबाट सामूहिक राजीनामा दिएर एमएनओ रित्तियो भन्ने मेसेज दिन खोजिराखेको थियो। अहिले चाहिँ फेरि अब के मेसेज दिन खोजिराखेको छ भन्दा एमएनओमा गर्न सक्ने मान्छेहरू कोही पनि छैनन्, अब बचाउन सकेनन् भन्ने मेसेज दिनको निमित्त चाहिँ त्यो एउटा खालको समाचार चाहिँ फ्याँक्ने काम भइरहेको थियो। अनि स्थानीय तहमा रहने कार्यकर्ताहरूबाट पनि बेला बेलामा उहाँहरूबाट प्राप्त भएको जानकारी चाहिँ के हो भने यो नाम परिवर्तनको कुरा आइराखेको छ, यो कहाँसम्म सत्य हो, के हो, कसो हो भन्ने खालको, किनकि यही दलको चाहिँ एउटा जिम्मेदार कार्यकर्ता भइसकेको पछाडि त्यो खालको जिज्ञासा र सोधखोज हुनु अनौठो कुरा होइन, उहाँहरूबाट आइराखेको थियो। तर हामीले
ती स्थानीय तहका कार्यकर्ताहरू चाहिँ कतिको आक्रोशित तपाईँले महसुस गर्नु?
होइन, त्यो त आक्रोशमा त आउने कुरा भइहाले, किनकि हामी नेतृत्व पङ्क्तिमा बस्ने मान्छेले पो यो कुरा बुझ्छौँ त कि यो चाहिँ शत्रुहरूले यो हिसाबले यो षड्यन्त्रबाट यो समयसम्म मात्रै आउँछ भन्ने कुरा हामीले पो बुझ्छौँ त, आम सङ्गठन कार्यकर्ताले बुझ्ने कुरा आएनन्। यस कारणले गर्दाखेरि ती तल्लो तहमा रहेका कार्यकर्ता जसले मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ आफ्नो सबैभन्दा चाहिँ एउटा चाहिँ सङ्लो मनले चाहिँ प्रतिबद्धता जाहेर गरेर सबै कुरा यसैबाट प्राप्त गर्न सकिन्छ भनेर चाहिँ एमएनओमाथि चाहिँ आँट, भरोसा र विश्वास गरेका छन्, ती सबै कार्यकर्ताहरूलाई हामीले उहाँहरूको घर दैलोमा, उहाँहरूकै सभाहरूमा, स्थानीय तहहरूमै पुगेर यो कुरा बुझाउने क्रमलाई चाहिँ हामीले निरन्तरता दिइराखेका छौँ। र उहाँहरूलाई हामीले के कुरा बताइराखेका छौँ भने यति बेला चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूको जीवन समर्पणबाट स्थापित भएको विरासतलाई ढाल्ने र मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ बदनाम गर्ने, बेइज्जत गर्ने काम चाहिँ भइराखेको छ। त्यो हुन नदिनको निमित्त अब हामीले चाहिँ कहाँ जानुपर्छ भन्दा हामी त अब निर्वाचन आयोगले हामीलाई भन्छ नि त्यस्तो कुराहरू बाहिर आउँदै गर्ने क्रममा हामी तपाईँहरूको नाम परिवर्तन गराएरै छाड्छौँ, तपाईँहरू त्यस्तो लाग्छ भनेदेखि जानुहोस् न सर्वोच्चमा गएर मुद्दा हाल्नुहोस् भनेर भन्छ। हामीलाई थाहा छ नि त मुद्दा त कहाँ हाल्नुपर्छ भनेर, किनकि सर्वोच्च अदालतमा बसेर चाहिँ न्याय दिलाउँछु भनेर बस्ने अहिले त्यहाँका न्यायाधीशहरू खटाउने सरकार पनि यही हो। अनि अहिले चाहिँ यो नाम परिवर्तन गराऊ भनेर निर्देशन दिने आयोगको कर्मचारी खटाउने पनि यही सरकार हो। भनेको माथिबाट पठाउने मान्छे त एउटै हो नि त। अनि हो
भनेपछि यसमा निर्वाचन आयोगको मात्रै स्वविवेकले गरेको निर्णय होइन यो।
होइन, यो त यसको पछाडि त हेर्नुहोस् बिस्तारै बिस्तारै यो त सार्वजनिक हुँदै जान्छ, किनभने यो सार्वजनिक भइ नसकेको कुरालाई एकैचोटि ढक्कै भनिहाल्ने भन्दा पनि यो त राजनीतिक कर्मीको खारिएको अनुभवको दृष्टिकोणबाट देखिन्छ यी कुराहरू। त्यो कुराहरू समाजमा एकैचोटि ल्याउँदाखेरि झट्टै बुझ्ने कुरा पनि हुँदैनन्। यसको पछाडि कुन गृहले कसरी काम गरिरहेको छ भन्ने कुरा त आम नागरिकहरूले बिस्तारै बुझ्दै जानुहुन्छ। उहाँहरूसँग हामी चाहिँ विभिन्न भलाकुसारी भेटघाटको क्रममा हामी बुझाउँदै लिएर जान्छौँ। त यसो भएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ हामीलाई कसरी चाहिँ लिएर जान खोजिराख्नु भएको छ भने पठाउने ठाउँ चाहिँ एउटै हो, निर्देशन दिने ठाउँ एउटै मान्छे छ, एउटाले परिवर्तन गराऊ भनेको छ, यदि तिमी गर्दैनौ भनेदेखि तिमी न्यायको निमित्त यता जाऊ भनेर पठाउँछ भनेको फेरि त्यो न्याय माग्न जाऊ भन्ने ठाउँमा निर्देशन दिने मान्छे माथि त एउटै छ। त्यस कारण हामीलाई राम्रोसँग थाहा छ, यदि त्यस्तो भएको खण्डमा हामी जाने भनेको त संसारकै सबभन्दा ठुलो अदालत भनेको जनता हो नि त। नेपालको जनताले, नेपालको नागरिकको तहमा त हामीले यो कुरा बुझाउन जरुरी छ नि त। यो मंगोल भन्ने शब्द चाहिँ उहाँलाई किन काउसो भइराखेको छ भन्दा उहाँहरूले अहिले व्याख्या गर्नुभएको ऐन कानुन र दफा अनुसार होइन। यो मंगोल नेसनल अर्गनाइजेसनले बोकेको मुद्दा एजेन्डा 35 वर्षसम्म पनि कुनै पनि ठाउँमा सुविधाको लाभ पद प्राप्त नगरे पनि होइन, भोकै नाङ्गै हुनु परे तापनि यो कुरा नछोडिकन निरन्तर अगाडि बढेको कारणले गर्दाखेरि यिनीहरूको चाहिँ भिजनलाई, यिनीहरूको चाहिँ उद्देश्यलाई तलमाथि गरिदिनको निमित्त चाहिँ यो अल्मल्याउनको लागि चाहिँ ल्याउनुपर्छ भनेर त्यो हिसाबले आइराखेको कारणले गर्दाखेरि स्थानीय तहमा भएको हाम्रो सङ्गठनको नेता कार्यकर्ताहरूलाई पनि हामीले त्यही हिसाबले प्रशिक्षण दिलाउने, प्रशिक्षण गर्ने र उहाँहरूले सोध्नुभएको जिज्ञासालाई चाहिँ स्पष्ट पार्दै हिँड्ने काम गरेको कारणले गर्दाखेरि उत्तेजनामा आउने कार्यकर्ताहरूलाई पनि फेरि त्यहाँनिर धैर्यता कायम गरेर हामीले चाहिँ यसलाई केही समय पर्खेर हेरेको नीति लिएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा बताएको कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनको माथि केन्द्रदेखि स्थानीय तहको कार्यकर्ताहरूसम्म पनि धैर्यता भन्ने कुरा चाहिँ बुझेको छ, अनुशासन भन्ने कुरा बुझेको छ। महामानव डाक्टर गोपाल गुरुङले यत्रा ठुल्ठुला लडाइँ जित्नुभयो, राजतन्त्र फ्याँक्ने कुरा, लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयता ल्याउने कुरा, 47 सालको कथित संविधान च्यात्ने कुरा, संविधानभित्रै लोकतन्त्र ल्याउने कुरा, यो सबै कुरा चाहिँ गोपाल गुरुङको अनुशासन र धैर्यताले स्थापित भएको हो भन्ने कुरा बुझेको कारणले गर्दाखेरि एमएनओको समग्र तहको नेता कार्यकर्ता त्यो धैर्यता राख्न र त्यो अनुशासन राख्नको निम्ति तयार भएर गइराखेको छ। यस कारणले गर्दाखेरि दलको तल्लो तहको कार्यकर्ताहरू समेत निर्धक्कसँग आफ्नो अभियान, एमएनओको जुन अभियान छ त्यसलाई निरन्तर रूपमा अगाडि बढाइराख्नु भएको अवस्था छ।
अहिले तपाईँहरू कूटनैतिक कदम चालिरहनु भएको छ निर्वाचन आयोगको निर्णयको विरुद्धमा। अब सशस्त्र अथवा दबावमूलक कार्यक्रमहरू गर्नु पर्यो भने चाहिँ कुन हदसम्म गर्नुहुन्छ त तपाईँहरू?
अनि यो त यस्तो हुन्छ, हेर्नुहोस् न, मान्छेको जीवन र मरणको दोसाँझमा मान्छेले के गर्छ, जस्तै उदाहरणको लागि एउटा मान्छे कोही बिमारी भयो, उसले चाहिँ जीवनभर चाहिँ मेहनत गरेर परिश्रम गरेर उसले चाहिँ लाखौँ सम्पत्ति कमाएर राखेको छ। भोलि बिमारी भएर हस्पिटलको बेडमा पुग्यो भने त्यो मान्छेले त्यति बेला के निर्णय गर्छ भने उसले 50 वर्ष लगाएर कमाएको सम्पत्ति तिमीले 5 महिनाभित्र 50 लाख खर्च गरेर तिम्रो जीवन चाहिँ बचाउँछौ भने 5 महिनामा 50 लाख खर्च गर्नुपर्छ भने उसले त्यो खर्च गर्छै गर्दैन। त्यति बेला उसले आफ्नो जीवन जोगाउनको निमित्त 50 वर्ष कमाएको सम्पत्ति 5 महिनामा उडाउनको निमित्त तयार हुन्छ। त्यो के को निमित्त भन्दा जीवनको निमित्त, मृत्युको निमित्त होइन। हामी त्यति बेला जीवन मरणको दोसाँझमा पर्छौँ नि त्यति बेला त्यस्तो गऱ्यो भने त अहिलेसम्म त्यो लेभलमा पुगेको छैन, किनकि निर्वाचन आयोगबाट पनि हो नहोस्, हाम्रो त्यो कामना हो निर्वाचन आयोगबाट, किनकि यो खालको मतिभ्रष्ट निर्णय लोकतान्त्रिक मुलुकमा बसेर यस्तो मतिभ्रष्ट निर्णय गर्नु हुँदैन कसैले पनि।
त्यो अवस्था सिर्जना पनि नहोस् जहाँसम्म।
त्यस कारणले गर्दाखेरि मान्छे जीवन र मरणको दोसाँझमा जाँदाखेरि जीवन रोज्नको निमित्त उसले कुनै पनि हदको सम्झौता गर्नको निमित्त ऊ तयार हुन्छ। त्यो कसको निमित्त भन्दा जीवनको निमित्त। यस कारणले हामी पनि यति बेला जीवन मरणको दोसाँझमा एमएनलाई पुर्याउने कोसिस भयो भने त्यति बेला हामीले कुन हदसम्म जाने भने त्यति बेला त्यो त्यति बेला थाहा पाउँदै जाने कुरा हो नि त। तर अहिले चाहिँ हामी कूटनैतिक रूपमा अनुशासित भएर धैर्यता कायम गरेर चाहिँ हामी निरन्तर आयोगले पनि कुनै कुनै बेला होइन, यो चाहिँ संवैधानिक आयोग भन्ने बित्तिकै 100% हुन्छ भन्ने कुरा त हुँदैन नि त। उसले गरेको कति निर्णयहरू चाहिँ बेला बेलामा चाहिँ फर्किराखेको छ। उदाहरणको निमित्त चाहिँ 2079 सालको चाहिँ स्थानीय तहको निर्वाचनको कुरा गरौँ, स्थानीय तहको षड्यन्त्र पनि त्यो परिवर्तन गर्नु पर्यो, व्यवहारिक रूपमा यो सम्भव छैन भनेर आयोगले निर्णय परिवर्तन गरेर फेरि चुनाव चिन्ह दिलाउनु पर्यो।
चुनाव चिन्ह नदिने षड्यन्त्र पनि भएको थियो।
अर्को कुरा स्थानीय तहकै निर्वाचनको बेलामा चाहिँ त्यहाँनिर के भयो भन्दा कति कुरा त कार्यान्वयन गर्न सकेको छैन नि त। त्यो किन सकेको छैन भन्दा त्यो अव्यवहारिक निर्णय भयो। एउटा निर्णय के गर्यो भन्दा स्थानीय तहको निर्वाचनमा उठ्ने उम्मेदवारले खर्च विवरण पेश नगर्नेलाई यति यति कारवाही गरेर छाड्छौँ, यदि त्यो चाहिँ यो मितिभित्र तिरेनन् भने के गर्छौँ भन्दाखेरि देशबाट पाउने सेवा सुविधा चाहिँ हामी बन्द गरिदिन्छौँ। खै त्यो त व्यावहारिक रूपमा त कार्यान्वयनमा त आएन नि त। यो चाहिँ के हुन्छ भन्दा यो संवैधानिक आयोगमा बसे जहाँ बसे तापनि बेला बेलामा चाहिँ त्यो बुद्धिको बिर्को चाहिँ लागेको हुनसक्छ। त्यस कारणले मंगोल नेसनल अर्गनाइजेसनले यति बेला काम चाहिँ के गरिरहेको छ भन्दा त्यो लागेको बिर्को, बुद्धिमा लागेको बिर्को उघार्ने र अव्यवहारिक निर्णयलाई पुनर्निर्णय गराएर व्यवहारिक निर्णय ल्याउनको निमित्त हामीले धैर्यतासहित आफ्नो तर्फबाट चाहिँ र डेलिगेसन लेटर दिने काम भएको छ। हामी सकारात्मक छौँ, तर मंगोल नेसनल अर्गनाइजेसनको कुरा फेरि स्पष्ट रूपमा सङ्गठनको सबै तहको नेता कार्यकर्ता, एमएनओको समर्थक, शुभचिन्तकले बुझ्नै पर्ने कुरा चाहिँ के हो भने मंगोल नेसनल अर्गनाइजेसन मंगोल नेसनल अर्गनाइजेसनै भएर रहन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ।
यसमा चाहिँ जति पनि मंगोल नेसनल अर्गनाइजेसनको आम शुभचिन्तकहरू यस विषयमा चाहिँ ढुक्क भए हुन्छ।
भएर बस्नुपर्छ। त्यसको निमित्त मंगोल नेसनल अर्गनाइजेसनको नेतृत्व पङ्क्तिले कुन तहसम्मको चाहिँ हामीले स्टेपहरू चाल्नुपर्ने हो त्यो चाल्नको निमित्त तयार छ। किनकि यो मंगोल भन्ने शब्द बचाउनको निमित्त यो त हाम्रो प्राणसँग जोडिएको कुरा हो। यो मंगोल शब्द हटाउन किन खोजिराखेको छ भन्दा लोकतन्त्र धारामा पार्न खोजिराखेको छ। लोकतन्त्र आएर मंगोल शब्दसहित दर्ता भएको राजनीतिक दललाई अहिले मंगोल शब्द हटाऊ भन्नु चाहिँ यो घुमाउरो तरिकाबाट, यस त्यही लोकतन्त्रमा यो घुमाउरो तरिकाबाट लोकतन्त्र हटाऊ भन्न खोजिराखेको हो।
त्यही लोकतन्त्रमा
यस कारणले यो चाहिँ सम्भव छैन यो, किनकि लोकतन्त्र भन्ने कुरा र मंगोल भन्ने शब्द चाहिँ हाम्रो निमित्त प्राणप्रिय शब्द भएको कारणले म तेरो प्राणै उडाइदिन्छु भन्ने त कसले छोड्छ भन्नुहोस्, छोड्छ र त्यो छोड्ने ठाउँ छ र छैन नि त होइन। यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनको आम समर्थक शुभचिन्तक सबै ढुक्क चाहिँ के हुनु पर्यो भने मंगोल नेसनल अर्गनाइजेसनलाई 35 वर्षसम्म आजसम्म बचाएर ल्याएका छौँ।
लोकतन्त्रवादी सङ्गठन।
सङ्गठन देशको पहिलो लोकतन्त्रवादी सङ्गठन, अबको आगामी दिन मात्रै होइन आउने पुस्तौँ पुस्तालाई जेनेरेसन टु जेनेरेसन हस्तान्तरण गर्ने क्रममा पनि यो मंगोल नेसनल अर्गनाइजेसनलाई मंगोल नेसनल अर्गनाइजेसनकै रूपमा बचाउनको निमित्त मंगोल नेसनल अर्गनाइजेसनको नेतृत्व पङ्क्तिले आवश्यक सबै पहल कदमी र आवश्यक कदम चाल्छ भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु।
रिन्जेनजी, अहिले तपाईँ झापामा हुनुहुन्छ। झापाको पनि विभिन्न गाउँघरमा चाहिँ विभिन्न पालिकाहरूमा को भ्रमण गरिरहनु भएको छ। यो चाहिँ के को लागि गरिरहनु भएको छ, अलिकति छोटकरीमा बताइदिनुहोस् न। हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर आइसकेका छौँ।
विशेष गरी अहिलेको देशको राजनैतिक परिवर्तनहरू हेरौँ हामी, नेपालको र विश्व राजनीतिको परिवर्तनलाई पनि हेर्ने हो भने महामानव डाक्टर गोपाल गुरुङज्यूले जसरी भविष्यवाणी गर्नुभएको थियो त्यही रूपमा चाहिँ नेपाल र विश्व राजनीति अगाडि बढिराखेको छ। त हामीले यहाँबाट के बुझ्नु पर्यो भन्दा महामानव डाक्टर गोपाल गुरुङज्यूले लेखेर छाडेर जानुभएको दस्तावेजभन्दा दायाँ बायाँ अब देश र समाज अगाडि बढ्न सक्दैन भन्ने कुरा बुझ्न सक्यौँ। त्यस कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले लेख्नुभएको त्यो पुस्तकको पानाहरू र त्यो दस्तावेजहरू पल्टाउने क्रममा उहाँले एउटा कोटेसनमा के लेख्नुभएको छ भने, मलाई मृत्यु पछिको फुलमाला भन्दा पनि मलाई मृत्यु अघिको साथ र सहयोग मेरो निमित्त मूल्यवान हुनेछ भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको छ। त्यसले चाहिँ हामीलाई के कुरा अर्थ्याउन खोज्नु भएको छ भने मान्छे मरिसके पछाडि कति सम्मान गर्यो होइन, मान्छे जीवित छौन्जेलसम्म उसको अभियानलाई कति सेवा गर्यो, कति सहयोग गर्यो, ती मान्छेलाई हामीले कहिले पनि भुल्नु हुँदैन, त्यसलाई चाहिँ महत्त्वपूर्ण ठान्नुपर्छ भाइहरूले भन्ने कुरा चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले लेखेर छाडेर जानुभएको कारणले गर्दाखेरि यो मंगोल नेसनल अर्गनाइजेसनलाई यो ठाउँसम्म ल्याउनको निमित्त अहिले तपाईँ हामी जस्तो युवाहरू होइन आफ्नो हक अधिकार अस्तित्व र अधिकारको आवाजहरू उठाउन सक्ने, सम्बन्धित ठाउँमा गएर उठाउन सक्ने यतिको लायकको मान्छे बनिनको निमित्त यो एमएनओलाई उठाउन, एमएनओलाई सम्भार गर्न, यसलाई संरक्षण गर्नको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूको समयमा उहाँलाई निरन्तर सहयोग गर्ने र अहिले पर्दा पछाडि बसेर भए पनि एमएनओलाई सहयोग गर्ने सङ्गठनको अग्रज व्यक्तिहरू जसले चाहिँ राजनीतिक रूपमा चाहिँ अगाडि गएर माइक समात्न सकेन होला, भाषण गर्न सकेन होला, तर महामानव डाक्टर गोपाल गुरुङज्यूलाई भोक लागेको बेलामा खानेकुरा दिएर, तिर्खा लागेको बेलामा पानी दिएर, उहाँको पर्चा बाँडिदिएर, उहाँको झन्डा बोकिदिएर, उहाँको मंगोल नेसनल अर्गनाइजेसनको बोर्ड घरमा राखिदिएर सहयोग पुर्याउने ती सहयोगी अग्रज व्यक्तिहरूलाई चाहिँ संस्कारकै रूपमा सङ्गठनको श्रद्धेय प्रेसिडेन्ट बुद्दलाल_मेचेज्यूको विशेष गरी उहाँको सुझाव थियो कि महामानव डाक्टर गोपाल गुरुङज्यूलाई हिजोको दिनदेखिबाट आजसम्म एमएनओमा निरन्तर सहयोग पुर्याउँदै आउनुभएको, कुनै पनि लोभमा नै नफसेको, कुनै लालचमा पनि नफसेको होइन, कसैप्रति ईर्ष्या पनि नगर्ने होइन, कसैप्रति चाहिँ क्रोध पनि नराख्ने, रिस राग पनि नराख्ने ती त्यागी र सङ्गठनप्रति चाहिँ निरन्तर योगदान दिने मान्छेहरूलाई चाहिँ हामीले निरन्तर सम्झिनुपर्छ भाइहरू भन्ने कुरा सङ्गठनको श्रद्धेय प्रेसिडेन्ट बुद्दलाल_मेचेज्यूले पनि हामीलाई निरन्तर रूपमा त्यो बताउनु भएको कारणले गर्दाखेरि उहाँहरूलाई महामानव डाक्टर गोपाल गुरुङज्यूको पालामा चाहिँ सहयोग गर्नुहुने जति पनि अग्रज व्यक्तिहरू हुनुहुन्छ उहाँहरू सबैलाई चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूको हामी तेस्रो पुस्ताको युवाहरू सङ्गठनमा आउँदै गर्दाखेरि उहाँहरूप्रति चाहिँ त्यो सहयोग र सहयोगको निमित्त चाहिँ उच्च सम्मानसहित चाहिँ उहाँहरूलाई सम्मानित गर्नुपर्छ। उहाँहरूको घर दैलोमै पुगेर यो संस्कारको रूपमा बसाउनुपर्छ। उहाँहरूले चाहिँ लाभको पद केही पनि लिनु भएन, त्यो खालको चाहिँ लोभ पनि गर्नु भएन, त्यो खालको ईर्ष्या अरूले पाए मैले पाइनँ भन्ने ईर्ष्या पनि गर्नु भएन, उसले पायो मलाई किन दिएन भनेर रिस राग पनि राख्नु भएन। त्यस्ता मान्छेहरूलाई चाहिँ सङ्गठनको तर्फबाट चाहिँ सम्मानित गर्नुपर्छ भन्ने कुरा प्रेसिडेन्टज्यूबाट निर्देशन भएको कारणले गर्दाखेरि सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशन मूल आयोजक सभाको सचिव भएको हैसियतले पनि उहाँहरूको घरमा, गाउँमा, बस्तीमै पुगेर चाहिँ यो सम्मान पत्र दिनुपर्छ भन्ने उद्देश्यसहित यसपालिको भ्रमण चाहिँ त्यसरी भएको छ।
हस् लिङ्देन सर, यहाँको एकदमै महत्त्वपूर्ण समय आजको यस विशेष कुराकानीको निम्ति उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, तपाईँलाई पनि विशेष गरी यो झापा जिल्ला भ्रमणको क्रममा र विशेष गरी पछिल्लो समयमा विभिन्न हिसाबले सामाजिक सञ्जालमा एमएनओको विषयमा आइराखेको चाहिँ गलत र भ्रामक समाचारहरू चिर्नको निमित्त समय उपलब्ध गराइदिनु भएको तपाईँलाई पनि धन्यवाद।